काठमाडौं उपत्यकाको ट्राफिक जाम। यो त यहाँको एउटा नमेटिने परिचय जस्तै भइसक्यो होइन त?
हो नि, कति गाह्रो।
समयमा कहिले गन्तव्य पुग्न नसकिने अनि कहिलेकाहीँ त एम्बुलेन्स, दमकल जस्ता अत्यावश्यक गाडीले नि बाटो नपाउने।
एकदम। चोकहरू अस्तव्यस्त, दुर्घटनाको डर सधैँ।
सडक अलि फराकिलो बनाउँदैमा मात्रै पनि समाधान नहुने रहेछ। साना गाडी यति धेरै थपिए कि।
हो, त्यो त देखिँदैछ। यात्रुहरूको सास्ती बढ्दो छ।
तर यही सास्ती बीच केही समाधानका प्रयास पनि भइरहेका छन्, जस्तो कलङ्कीको अन्डरपास।
हो, त्यसले केही सहज त बनायो चक्रपथको त्यो खण्डमा।
अब यस्तै एउटा नयाँ प्रयास ललितपुरको ग्वार्कोमा भएको छ। त्यहाँ ओभरपास लगभग तयार भइसकेको छ होइन?
हो, लगभग अन्तिम चरणमा छ।
आज हामीसँग भएका स्रोतहरू केलाएर यही ग्वार्को ओभरपासको बारेमा अलिक गहिरिएर कुरा गरौँ न त। यसको आवश्यकता किन पर्यो, कसरी बन्यो अनि यसले के असर पार्ला?
हुन्छ, अब ग्वार्को चोक आफैमा किन महत्त्वपूर्ण छ भन्नेबाट सुरु गरौँ। यो निकै व्यस्त बिन्दु हो।
हो, त्यो त एकदमै हो।
एकातिर यो उपत्यका छिर्ने एउटा नाका जस्तै भयो काभ्रेतिर अनि पूर्वी ललितपुरतिर जाने बाटो पनि।
अनि फेरि लुभु इमाडोललाई यता सातो बाटो बालकुमारी मङ्गल बजारसँग जोड्ने पनि यही चोक हो।
एकदम। त्यसैले यहाँ खास गरी कार्यालय समयमा अनि बिहान साँझको पिक आवरमा त आधा घण्टासम्म पनि जाममा फस्नु सामान्य जस्तै थियो।
उफ, आधा घण्टा! त्यही जाम हटाउनलाई नै यो ओभरपास बनेको हो त?
हो, यसको मुख्य उद्देश्य नै त्यो ग्वार्को चोकको जाम हटाउने हो।
यो परियोजना कहिले सुरु भएको थियो?
यो 2078 फागुनमा सुरु भएको हो। ठेक्का चाहिँ आशिष समानान्तर रेलिगियर जेभीले लिएको।
ए, जेभीले। लागत कति परेको छ रे?
लागत 17,06,88,000 रुपैयाँ। सुरुमा त 2 वर्षमा सक्ने लक्ष्य थियो।
तर समयमा सकिएन होइन त?
सकिएन। दुई पटक म्याद थप्नु पर्यो। पहिला 2081 असारसम्म अनि फेरि पुस 9 गतेसम्म।
अनि त्यसपछि?
त्यसपछि पनि नसकेपछि पुस 10 देखि त जरिवाना तिरेरै काम गराइएको अवस्था हो। बल्ल अहिले सकियो।
ढिलै भए पनि सञ्चालनको तयारीमा छ, रङरोगन बत्ती जडानहरू हुँदैछ भनिन्छ।
हो, असार 6 गतेबाट गाडी गुड्ने तयारी छ भन्ने छ। प्रधानमन्त्रीबाट उद्घाटन हुने कार्यक्रम पनि छ रे।
ए, उद्घाटन नै। अनि यसको डिजाइन कस्तो छ, कसरी काम गर्छ यसले जाम हटाउन?
यसमा कस्तो छ भने चक्रपथको जुन मुख्य लेन छ नि, त्यसलाई माथि उठाइएको छ ओभरपास बनाएर।
ए, माथिबाट जाने भयो चक्रपथको गाडी।
हो, कोटेश्वरतिर जाने 320 मिटर लामो ऱ्याम्प छ अनि यता सातो बाटोतिर आउने 185 मिटरको 4 लेनको अनि 10.2 मिटर जति चौडा छ यो।
अनि तलबाट चाहिँ?
तलबाट चाहिँ मङ्गल बजार र इमाडोलतिर जाने आउने गाडीहरू चल्छन्। यसले गर्दा चक्रपथमा सिधा जाने गाडीहरू सातो बाटो कोटेश्वर ओभरपासबाट सरर जाने भए तलका गाडी तलैबाट चोकमा रोकिनु परेन।
मतलब चोकमा हुने त्यो क्रसिङ हट्ने भयो, जाम हट्ने विश्वास गर्न सकिन्छ त?
विश्वास त त्यही गरिएको छ, तर एउटा कुरा निर्माणको बेला एउटा समस्या पनि आएको थियो नि।
हो, सुनेको थिएँ, त्यो ऱ्याम्पको पर्खाल भत्किएको भन्ने के भएको थियो त्यो?
गत माघमा ऱ्याम्पको त्यो इन्टरलक आरी प्यानल भन्ने हुन्छ, रिटेनिङ वालको एक किसिमको प्रविधि, त्यसमा अलिकति समस्या देखिएको थियो।
ए।
अनि करिब 40 मिटर जति खण्ड भत्काएर फेरि बनाउनु पर्यो।
ओहो, भत्काएरै बनाउनु पर्यो। सुरक्षित त छ नि अब?
सडक डिभिजन कार्यालयले त अहिले त्यो पूर्ण रूपमा सुरक्षित र व्यवस्थित भइसकेको छ भनेको छ।
ल, ठिकै छ। अब सबभन्दा महत्त्वपूर्ण कुरा, यो चलेपछि साँच्चै कति प्रभावकारी होला त? मैले सुनेको ललितपुर महानगरका नगर प्रहरी प्रमुख सीताराम हाछेथु, उहाँको त ट्राफिकमा लामो अनुभव छ, उहाँले केही भन्नुभएको छ कि?
हो, उहाँको विश्लेषण चाखलाग्दो छ। उहाँको अनुमानमा ग्वार्को चोक लगभग जाम शून्य नै हुन सक्छ रे।
ए हो र, जाम शून्य नै?
किनभने चक्रपथको तुलनामा मङ्गल बजार र इमाडोलतिर जाने गाडीको सङ्ख्या अलि कम छ। तलको चोकले त्यो सजिलै धान्छ भन्ने उहाँको विश्लेषण छ।
त्यो त राम्रो कुरा भयो, तर
तर यहाँ एउटा चिन्ता पनि छ जुन उहाँले नै औँल्याउनु भएको हो।
के चिन्ता?
ग्वार्कोको जाम हटेपछि के हुन्छ? गाडीहरू बिना अवरोध छिटै कहाँ पुग्छन्? सातो बाटो र कोटेश्वर।
ए, कुरा त सही हो।
हो, यसले गर्दा अहिलेको जाम ती चोकहरूमा सर्न सक्ने एकदमै बलियो सम्भावना छ। खास गरी कोटेश्वरमा त अहिले नै चाप कति छ कति।
लौ बर्बाद। भनेपछि एउटा ठाउँको समाधानले अर्को ठाउँमा पो समस्या थप्ने भयो त।
ट्राफिक प्रणाली कति जोडिएको हुँदो रहेछ भन्ने यो राम्रो उदाहरण भयो।
एकदमै। एउटा बिन्दुको चाप हट्दा अर्कोमा थुप्रिने उहाँले सुझाव दिनुभएको छ। जस्तै सम्भावित जाम सर्न सक्ने ठाउँहरू, बालकुमारी पुल आसपास, त्यहाँ ट्राफिक लाइट राखेर व्यवस्थापन गर्न सकिन्छ कि भन्नुभएको छ।
ए, ट्राफिक लाइटले केही व्यवस्थापन होला।
अनि अर्को महत्त्वपूर्ण कुरा, ओभरपासमा सुरक्षा। गतिसीमा तोक्नु पर्यो। चक्रपथमा 50 किमी घण्टा छ, ओभरपासमा पनि त्यही लागू हुनु पर्यो।
हो, स्पिड त नियन्त्रण गर्नै पर्छ।
अनि भारवहन क्षमताको कुरा, ठूला गाडीको नियमन, फेरि नयाँ बनेको संरचना हेर्न आउने मान्छेको भिड पनि हुन सक्छ सुरुमा। त्यसको व्यवस्थापन पनि सोच्नुपर्छ।
हो, त्यो पनि हो। ल, यसलाई अलिकति सारमा भन्दाखेरि ग्वार्को ओभरपास अब चल्न तयार छ। एउटा ठूलो जामको बिन्दुमा राहत मिल्ने आशा त छ, तर सँगसँगै यसले जाम अन्तै सार्ने हो कि भन्ने चिन्ता र नयाँ सुरक्षा अनि व्यवस्थापनका चुनौतीहरू पनि देखिएका छन्।
एकदम। यो परियोजनाले एकातिर सहरी पूर्वाधार कति आवश्यक छ भन्ने देखाउँछ, तर अर्कोतिर ट्राफिक भनेको एउटा जटिल प्रणाली हो। कुनै एक ठाउँमा परिवर्तन ल्याउँदा त्यसले पुरै प्रणालीमा कस्तो असर पार्छ भनेर सोच्नुपर्ने रहेछ भन्ने पनि देखाउँछ।
त्यसो भए अब अन्तिममा एउटा प्रश्न उठ्छ। ग्वार्को ओभरपास जस्ता संरचनाले निश्चित ठाउँको तत्कालको समस्या त हल गर्ला, तर काठमाडौं उपत्यकाको यो जुन समग्र ट्राफिक समस्या छ, यसको दीर्घकालीन समाधानका लागि त अलि बृहत्तर योजना चाहिने हो कि?
हो, जस्तो कि सार्वजनिक यातायात प्रणालीमा एकदमै ठूलो सुधार गर्ने, होइन?
वा सडक सञ्जालको अझ राम्रो व्यवस्थापन वा सवारी साधन आयात गर्ने नीतिमै पुनर्विचार गर्ने पो हो कि? यस्ता प्रणालीगत परिवर्तनहरू बिना त खै एउटा ओभरपासले मात्र कति धान्ला र? यो चाहिँ सोच्नुपर्ने कुरा हो।
हो, यो गम्भीर प्रश्न हो। तत्कालको राहत सँगसँगै दीर्घकालीन समाधानबारे पनि सोच्नै पर्छ।